नेपाली कांग्रेस नेपालको सबैभन्दा जेठो पार्टी, जेनजी आन्दोलनपछि नेतृत्वको हिसाबले सबैभन्दा तन्नेरी बनेको छ। शेरबहादुर देउवालाई हटाएर चुनावमा गएको कांग्रेसको प्रतिबद्धता कस्ता छन्? गगनको नेतृत्वमा कांग्रेसको कति मत आउला? के कांग्रेसलाई 10 बुँदे प्रतिबद्धता हेरेर मतदाताले मत देलान्? खास बदलिएको कांग्रेसले देश बदल्न दिएको रोडम्याप कस्तो छ? आजको न्युज डिकोड यसैमा केन्द्रित छ।
यो 5 वर्ष कांग्रेसले अब खेर फाल्न जान दिँदैन। यो बदलेर आएको कांग्रेस हो। यसले हिजोको दिनमा गौरव गर्छ, कांग्रेसको इतिहासमा गौरव गर्छ, तर हिजोमा अड्केर बस्दैन। आजको समस्या समाधान गर्छ र भोलिको उज्यालोतर्फ देशलाई डोर्याउँछ। यो जिम्मा लिएर भन्नुहोस्, यो कांग्रेसले सक्छ, यसले सम्हाल्छ, जिम्मा लिएर भन्नुहोस्। किनकि यो यसको शक्ति घृणा होइन, यो कांग्रेसको शक्ति प्रेम हो।
नेपाली कांग्रेसले आफ्नो नयाँ भिजन 10 घोषणापत्र मार्फत केवल 5 वर्षको योजना मात्र दिएको छैन, समग्र राजनीतिक, सामाजिक र आर्थिक परिदृश्य बदल्ने रोडम्याप प्रस्तुत गरेको छ। यो घोषणापत्र जेनजी आन्दोलनपछि नयाँ राजनीतिक यथार्थ र कांग्रेसभित्रको विद्रोहपछि नयाँ नेतृत्वले तय गरेको दिशानिर्देश हो। वर्तमान राजनीतिक सङ्कट र अस्थिरताका बीच अब पार्टीले गगन थापाको नेतृत्वमा आफ्नो नयाँ राजनीतिक म्यानिफेस्टो सार्वजनिक गर्यो। पुराना शीर्ष नेताहरू शेरबहादुर देउवा, रमेश लेखक र अन्य नेताहरूलाई चुनावी मैदानबाट अलग राखेर नयाँ नेतृत्व गठन गरेको छ। घोषणापत्रले मधेस, पहाड र तराईका स्थानीय मुद्दा, समावेशी विकास, युवा र महिला अपिल, सुशासन, द्रुत आर्थिक विकास, कृषि रोजगारी, स्वास्थ्य, शिक्षा र प्रविधिमा आधारित समृद्धिको प्रष्ट रोडम्याप प्रस्तुत गरेको छ। यसको उद्देश्य केवल चुनावी प्रतिबद्धता मात्र होइन, लोकतान्त्रिक सुधार र स्थिर शासन संरचना निर्माण गर्नु जस्तो देखिन्छ। यसले नेपाली जनतासँग विश्वास निर्माण गर्ने, विद्रोहपछि बदलिएको कांग्रेसलाई बलियो बनाउने र आगामी 5 वर्षमा देशको स्थिर विकास सुनिश्चित गर्ने सङ्केत समेत गर्दछ। फागुन 6 गते जनकपुर धाममा कांग्रेस सभापति गगन थापाले सर्लाही 4 को संसदीय क्षेत्रबाट आफ्नो चुनावी अभियान सुरु गर्दै मधेसको राजधानीबाट पार्टीको नयाँ रूप कांग्रेसको 2.0 सार्वजनिक गरे। उनले अब संसदीय भूगोल मात्र होइन, मुलुक बदल्ने प्रतिज्ञा पनि गरेको उद्घोष गरेका थिए। सार्वजनिक सभा मधेसमा आयोजना गरिनुको उद्देश्य केवल शक्ति प्रदर्शन मात्र होइन, मधेसका मतदाताहरूसँग प्रत्यक्ष संवाद गर्ने र उनीहरूसँगको मुद्दा केन्द्रमा राख्दै राष्ट्रिय नेतृत्वको दृढता देखाउन थियो। सभामा कांग्रेसका 32 जना उम्मेद्वार, शीर्ष नेताहरू र स्थानीय कार्यकर्ताहरू उपस्थित थिए। यसले कांग्रेसभित्र आएको बदलावको स्वीकार्यता देखाउँछ र बढाउँछ। कांग्रेसको भूमि र त्यसको राजनीतिक इतिहास स्मरण गर्दै सभापति थापाले मधेस आन्दोलनका प्रथम शहीददेखि पछिल्लो जेनजी आन्दोलनसम्मको योगदान सम्झिएका थिए। मधेसकै नेताहरू प्रजातान्त्रिक आन्दोलनमा कांग्रेसको स्रोत रहे पनि 2062-63 पछि शक्ति कमजोर बन्दै गयो। यसरी मधेसबाट सुरु भएको नयाँ कांग्रेसको अभियानले रासोपा र अन्य प्रतिस्पर्धी दलहरूको प्रभाव कम गर्ने र कांग्रेसको नयाँ राजनीतिक रोडम्याप मधेसमा स्थापित गर्ने उद्देश्य राखेको देखिन्छ। सभा मार्फत सङ्घीयता, वैदेशिक रोजगारी, रोजगारी सृजना, युवा अपिल, महिला प्रतिनिधित्व र स्थानीय मुद्दाहरूमा सम्बोधन गरिएको छ। यहाँको मतदाता संरचना 32 निर्वाचन क्षेत्र र 36 लाख मतदातालाई मध्यनजर गर्दै कांग्रेसले मधेसलाई आफ्नो आधारभूमि बनाउने रणनीति लिएको छ। भिजन 10 घोषणापत्रले सामाजिक समावेशिता, शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि, सुशासन, द्रुत आर्थिक विकास, राष्ट्रिय गौरव, अन्तर्राष्ट्रिय सम्बन्ध र प्रविधिमा आधारित समृद्धि सुनिश्चित गर्न प्रष्ट रोडम्याप प्रस्तुत गरेको छ। घोषणापत्रमा जात, धर्म, लिङ्ग वा क्षेत्रीय विभेद बिना सबै नेपालीले सम्मानका साथ जीवन बिताउने अधिकार सुनिश्चित गरेको छ। युवा शक्ति शासन र विकासमा साझेदार बनाउने योजना, प्रवासमा रहेका नेपालीलाई देश फर्काउने प्रोत्साहन, कृषिमा ब्रान्ड सृजना, सिँचाइ, मल, बिमा सुधार, गुणस्तरीय शिक्षा, स्वास्थ्यमा सुविधा र रोजगारी सृजना प्रष्ट रूपमा उल्लेख गरिएको छ। विगतको घोषणापत्रभन्दा फरक यसमा कार्यान्वयन योग्य रणनीति र समयसीमा जोडिएको छ। यसले कङ्ग्रेसलाई केवल प्रतिबद्धता दिने पार्टी होइन, परिवर्तनकारी राजनीतिक शक्ति बनाउने योजना प्रस्तुत गरेको छ। यदि कार्यान्वयन सफल भयो भने मधेस, पहाड र तराईमा समान अपिल गर्दै मतदाता विश्वास जित्न सक्नेछन्। यस घोषणापत्रले चुनावी रणनीति मात्र नभई 5 वर्षमा स्थिर सरकार, समावेशी विकास र राष्ट्रिय गौरव सुनिश्चित गर्ने रोड म्यापको रूपमा काम गर्नेछ। सभापति गगन कुमार थापाले हरेक नेपालीलाई सम्मानित जीवन बिताउने अवसर सुनिश्चित गर्दै 30 वर्षमा गर्न नसकिएको काम अब आफू नेतृत्वको सरकारले 5 वर्षमै सम्पन्न गर्ने दावी गरे। भाषणको सुरुवात मैथिली भाषाबाट गरेका उनले आफू मधेसले जन्माएको कङ्ग्रेसको एक कार्यकर्ता बने। कृषिलाई केन्द्रमा राख्दै नेपाललाई आत्मनिर्भर बनाउने र स्वदेशी उत्पादनलाई विश्व बजारसम्म पुर्याउने लक्ष्य राखेका छन्। शिक्षामा विकास तथा विपन्न परिवारले छोराछोरी पढाउन ऋण लिन नपर्ने व्यवस्था गर्ने बताउँछन्। मधेसको वित्तीय सन्तुलन बिग्रिएको उल्लेख गर्दै उनले मिटर ब्याज, लघुवित्त र सहकारी ठगी नियन्त्रण गर्न कङ्ग्रेस अग्रसर हुने बताए। मधेस अन्नको भण्डार हुँदाहुँदै पनि वार्षिक 4 खर्ब रुपैयाँ बराबरको खाद्यान्न तथा फलफुल आयात भइरहेकोमा चिन्ता व्यक्त गर्दै कृषि आधुनिकीकरण मार्फत रोजगारी सृजना र समृद्धि सम्भव रहेको उनको दावी छ। गगनलाई प्रधानमन्त्री बनाउन नेताहरूले यस्ता सूत्र बनाएका छन्। 1. घर घर गएर मतदाता भेट्ने, उनीहरूका प्रश्न धैर्यताका साथ सुन्ने। 2. कङ्ग्रेसले के कस्ता काम गरेको छ भन्ने प्रश्नको चित्त बुझ्दो जवाफ दिने। 3. कङ्ग्रेसको नेतृत्वमा भएका परिवर्तनबारे जनतालाई राम्ररी बुझाउने। 4. कङ्ग्रेस सच्चिएर आएको छ भन्ने महसुस जनतालाई गराउने। 5. अरूलाई गाली होइन, आफ्ना एजेन्डा मार्फत मतदातालाई रिझाउने प्रयास गर्ने। 6. स्थानीयका लागि कङ्ग्रेस जस्तो परिपक्व शक्ति आउनुपर्छ भन्ने राम्ररी बुझाउने। 7. मधेसको एजेन्डा बोक्ने पार्टी कङ्ग्रेस हो भन्ने मतदातालाई बुझाउने। 8. संविधान संशोधन मार्फत मधेसका मुद्दा र माग सम्बोधन गरिन्छ भन्ने जनतालाई विश्वस्त पार्ने। 9. सबभन्दा पुरानो पनि कङ्ग्रेस र सबैभन्दा नयाँ पार्टी पनि कङ्ग्रेस हो भन्ने जनतालाई बुझाउने। 10. कङ्ग्रेस सुविधामा जन्मेको पार्टी होइन, अप्ठ्यारोको सामना गर्ने पार्टी हो भनेर बुझाउने। मधेसमा कङ्ग्रेसले प्रत्यक्ष र समानुपातिकमा पहिलो दावी गर्छ आफूलाई। कङ्ग्रेसले यो सबै गर्नुको रणनीति मुख्य कारण भनेको मधेसमा रासोपा र बालेनको लहरलाई प्रतिस्पर्धात्मक रूपमा चुनौती दिनु हो। मधेसको सामाजिक, आर्थिक र राजनीतिक मुद्दा कङ्ग्रेसको मुख्य एजेन्डा बनाएको देखिन्छ। पार्टीले युवा, महिला र पिछडिएको वर्गलाई अपिल गर्ने रणनीति अपनाएको छ। इतिहास हेर्दा 2062-63 पछि मधेसमा कङ्ग्रेसको शक्ति कमजोर भएको थियो। महन्त ठाकुर र अन्यले छुट्टै पार्टी गठन गरेपछि पुरानो लय फर्कन सकेको थिएन। यसपटक गगन थापाको नेतृत्वमा मधेस अभियानले गठबन्धन र स्थायित्व मुद्दा समाधान गर्दै कङ्ग्रेसको आधार मजबुत बनाउने लक्ष्य राखेको छ। अन्य दलसँग तुलना गर्दा कङ्ग्रेसले मधेसको मुद्दालाई राष्ट्रिय र राजनीतिक एजेन्डामा उठाउने र स्थायित्व प्रदान गर्ने रणनीति लिएको देखिन्छ। मधेसको निर्वाचन संरचना, मतदाता डेमोग्राफी र इतिहासलाई मध्यनजर गर्दै कङ्ग्रेसले प्रष्ट खाका बनाएको देखिन्छ, जसले आगामी चुनावमा निर्णायक भूमिका खेल्नेछ। बदलिएको कङ्ग्रेसको मत सम्भावना, जेनजी आन्दोलनपछि कङ्ग्रेसभित्रको विद्रोह र नयाँ नेतृत्वले पार्टीलाई नयाँ रूप दिएको देखिन्छ।
आगामी चुनावमा कांग्रेस पहिलो दल बन्ने सम्भावना चुनौतीपूर्ण छ। अघिल्लो चुनावमा प्रतिस्पर्धी नेकपा एमाले थियो, अहिले रासोपा भएको विश्लेषक बताउँछन्। रासोपाले मधेसमा नयाँ लहर निर्माण गरेको छ भने एमालेको पुरानो राष्ट्रिय आधार बलियो छ। कांग्रेसले मधेसमा युवासँग संवाद, महिला र पिछडिएको वर्गसँग अपिल, विद्रोहपछि स्थिर नेतृत्व र भिजन 10 घोषणा मार्फत नयाँ रोड म्याप प्रस्तुत गर्दै मतदाताको विश्वास जित्ने अवसर पनि छ। यदि मधेस, पहाड र तराईमा समान अपिल सफल भयो भने कांग्रेस मत प्रतिशतमा वृद्धि गर्न सक्नेछ। अन्य दलसँगको तुलना गर्दा कांग्रेसको नयाँ नेतृत्व र मधेस रणनीति निर्णायक हुन सक्छ, तर यसको परिणाम निर्वाचनको दिनमा मात्र प्रष्ट हुनेछ। मधेसको छोरो बालेन प्रधानमन्त्री बन्ने लहर काट्न कांग्रेसलाई त्यति सजिलो भने पक्कै छैन। अहिलेको राजनीतिक परिस्थितिमा कांग्रेस केवल पुरानो पार्टी नभएर नयाँ नेतृत्व, मधेस रणनीति, युवा र महिला अपिल, राष्ट्रभक्तिपूर्ण दृष्टिकोण र कूटनैतिक सङ्केतसहित सान्दर्भिक छ। पपुलिस्ट राजनीतिक प्रतिस्पर्धी दलहरू र क्षेत्रीय गठबन्धनसँग तुलना गर्दा कांग्रेसको स्थिरता र समावेशी विकासको प्रस्ताव दिएको देखिन्छ। विगतमा पुरानो कांग्रेसले मौका गुमाएको भए पनि नयाँ नेतृत्वले स्थिर सरकार र लोकतान्त्रिक सुधार सुनिश्चित गर्ने रोड म्याप दिएको छ। नेपालको पछिल्लो चुनावलाई बङ्गलादेश र अन्य क्षेत्रीय उदाहरणहरूसँग तुलना गर्दा कांग्रेसले मधेस, पहाड र तराईको सन्तुलन कायम गर्दै राष्ट्रिय मुद्दा र स्थानीय मुद्दासँगै सम्बोधन गर्ने रणनीति अपनाएको देखिन्छ। यसले पार्टीलाई केवल चुनावी शक्ति मात्र नभई भविष्यमा स्थिर राजनीतिक संस्थाको रूपमा प्रस्तुत गर्ने लक्ष्य देखाएको देखिन्छ। चुनावमा जस्तो मत आए पनि कांग्रेस सत्ता वा प्रतिपक्षमा रहँदा कस्तो भूमिका खेल्छ त्यसैमा नयाँ कांग्रेसको भविष्य देखिनेछ। साथै अहिले नेपाली राजनीति अतिवादमा गइरहेका बेला नेपाली कांग्रेसले दिएको मध्यमार्गी धारले नेपाललाई कता लैजानेछ त्यो पनि हेर्न बाँकी छ। अन्तिममा मतदाताले जता मतदान गर्छन् सत्ता उसैले चलाउनेछ।